Welcome to my channel. र सबैजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ पक्कै पनि। र आज फेरि मैले हजुरहरूको निम्ति नयाँ मोटिभेसनल भिडियो लिएर आइसकेको छु। यो मोटिभेसनल भिडियो चाहिँ दुईजना बिजनेसम्यानको है। एकजना चाहिँ पढे लेखेको एकदम भनौँ न विद्वान हुनुहुन्छ बिजनेसम्यान पनि, एकजना चाहिँ अनपढ। तर अनपढलाई के हुन्छ भने भनौँ न अनपढ भन्नाले धेरै पढे लेखेको नहुनु भएको उहाँलाई चाहिँ केही नलेज पनि थाहा छैन, सिर्फ उहाँलाई पैसाको भाषा थाहा छ कि है, यति भयो भने पैसा यति बढी आउँछ भनेर। अनि उहाँले चाहिँ कमाउनु त कमाउनु भएको, उहाँले नकमाउनु भएको होइन, फ्यामिलीलाई यति धेरै राम्रो लाइफ, यति धेरै ब्रान्डेड कार अथवा घर, एभ्रिथिङ ब्रान्डेड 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 दिनुभएको, तर खुसी खुसी र घरमा मेलती मिलाप, घरमा कस्तो वातावरण हुनुपर्छ त्यो उहाँलाई थाहा थिएन है। तर अर्को पढे लेखेको बिजनेसम्यानले चाहिँ के गर्नुभएको छ, उहाँसँग मनी छ, बिजनेस गर्नुभएको छ, पैसा आएको छ होइन, तर त्यो सँगसँगै के फरक छ भने त ज्ञान भएकोमा उहाँको घरमा चाहिँ मेल्ती मिलाप पनि छ, छोराछोरीलाई दिने टाइम, श्रीमतीलाई दिने टाइम होइन, फ्यामिली टाइम, बाबा मम्मीलाई गर्ने कर्तव्यहरू कसरी गर्नुपर्छ, मैले बिजनेस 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 मात्र भन्ने कि भनेर उहाँ चाहिँ टाइम तोक्नुहुन्थ्यो कि होइन, यति समय म यो काम गर्छु, यति समय यो काम गर्छु, मेरो यति समय फ्यामिली टाइम, यति समय म पढ्छु, यति समय यो गर्छु। यो होइन कि मैले पढिसकेको छु, मलाई नलेजको जरुरत छैन, यो होइन कि, किनभने सिकेर कहिले पनि सकिँदैन है। र त्यही भएर धन त चाहिन्छ, फेरि ए धनले मात्र खुसी दिँदैन होइन, त्यो मैले पनि कहिले कहिले मोटिभेट गर्दाखेरि त्यो भन्छु होइन, तर त्यसको मतलब त्यो होइन कि धनले मात्र खुसी दिँदैन, धन चाहिन्छ एकदम कमाउने, तर त्यसको मतलब त्यो सँगसँगै म्यानेज पनि गर्नु पऱ्यो कि तपाईँले धन कमाउनु भएको छ ठिक छ, त्यस पछाडि चाहिँ म्यानेज गर्दै जानु कि बिस्तारै आफ्नो घरको त्यो वातावरणहरू, छोराछोरी, श्रीमान श्रीमती हुन्छ कि अब बाबा मम्मी को हुनुहुन्छ उहाँलाई कस्तो ट्रिट गर्ने, के गर्ने, र नलेज चाहिँ सधैँ लेखिराख्नुपर्छ। तपाईँसँग जब त्यो ज्ञान छ भने फेरि अब बाहिरी त्यो सर्टिफिकेटवाला ज्ञान मात्र होइन क्या, अहिलेको समयको सर्टिफिकेटमा त कति धेरै कति धेरै छ, के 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 गरेको छ, तर व्यवहारमा दुई पढ्नेले पनि दुई पढ्नेको भन्दा पनि बेहतर व्यवहार गर्नुहुन्छ, अरूलाई मान्छे ठान्नुहुन्न। तपाईँसँग 2 रुपियाँ अलिकति पैसा आयो भन्दैमा तपाईँमा घमण्ड बढेको छ भने तपाईँ त्यो जतिसुकै डिग्री हासिल गरेको मान्छे भए पनि त्यो त्यसमा गनिँदैन के, किनभने तपाईँलाई अरूले त ठानिसक्नुभयो कुन लेभलको भनेर चिनिसक्नुभयो होइन। त्यही भएर कुन लेभलको हुने म कुन लेभलको हो भन्ने कुरा तपाईँको व्यवहारले, तपाईँले बोलेको त्यो बोलीले होइन, त्यसले बताइरहेको हुन्छ कि है। र thank you everyone, सधैँ नलेजहरू गेन गर्ने कोसिस गर्नु, सिक्ने कोसिस गर्नु। Have a nice day, bye bye.